नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। हरेक हप्ता यही समयमा यो कार्यक्रम आउने गर्छ। नेपाली समाजको जुन परिवर्तनको गति छ, त्यो गति किन अपेक्षित अगाडि बढ्न सकिरहेको छैन भन्ने प्रश्नको खोजी गरौँ र नेपाली समाजलाई एउटा रूपान्तरणतर्फ लैजाउँ, त्यसलाई कसरी परिणामदायी बनाउन सकिन्छ, त्यसका आर्थिक आयामहरू होलान्, धार्मिक आयाम होला, सामाजिक आयाम होला, शैक्षिक आयामहरू होलान्, ती आयामको सन्दर्भमा यसलाई कसरी गति दिने भन्ने चाहिँ यो कार्यक्रमको मुख्य ध्येय हो। त्यो क्रममा मैले आज कूटनीतिक क्षेत्रमा लामो समय अनुभव हासिल गरिसक्नुभएका डाक्टर निरञ्जनमानसिंह बस्न्यातलाई यस कार्यक्रमको लागि आमन्त्रण गरेको छु। हालै हाम्रो देशका उप र परराष्ट्र मन्त्री चाइनाको भ्रमणमा पनि हुनुहुन्छ। कूटनीतिको सन्दर्भमा र विदेश नीतिको सन्दर्भमा उहाँलाई मैले उहाँको अनुभवलाई सेयर गरौँ भन्ने हिसाबले पनि आजको कार्यक्रममा निमन्त्रणा गरेको हुँ। मैले उहाँबाट चाहिँ हाम्रो देशको जुन कूटनीतिक अभ्यास छ, हाम्रो जो विगत हो, अहिलेको जुन परिवेश हो, त्यो कस्तो छ, कहाँ छ र यसका सम्भावना र चुनौतीहरू के छन्, के गर्दा बृहत्तर नेपाली कूटनीति र नेपाल राष्ट्रको अविभाज्यता र यसको सार्वभौमिकता अन्तर्राष्ट्रिय प्रतिष्ठाको लागि समेत पनि उपयुक्त हुन सक्छ भन्ने प्रश्नको सेरोफेरोबाट मैले डाक्टर साहबलाई आजको कार्यक्रममा निम्ता गरेको छु। सर्वप्रथम म डाक्टर निरञ्जनमानसिंह बस्न्यातजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्कार डाक्टर साहब, धन्यवाद।
मैले चाहिँ जस्तो भूमिकामा भने, जुन हाम्रो देशको परराष्ट्र नीति छ र त्यो परराष्ट्र नीतिलाई हासिल गर्ने जुन कूटनीतिक अभ्यास छ हाम्रो, यो बारेमा तपाईँको लामो अनुभव पनि छ, क्यारियर डिप्लोमेट हुनुहुन्छ, राजदूत पनि रहनुभयो, न्युयोर्क बस्नुभयो, फ्रान्स बस्नुभयो, राजासँगका अनुभवहरू पनि छन्, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँगका अनुभवहरू पनि छन्। ठ्याक्कै यसलाई एक ठाउँमा राख्नु पर्यो भने तपाईँलाई के भन्दा बढी प्रयुक्त लाग्छ?
अहिलेको परिस्थिति
मतलब यो कूटनीति र तपाईँको जे अनुभव छ नेपालको विदेश नीति र कूटनीतिको सन्दर्भमा, कूटनीतिलाई कसरी परिभाषित गर्नुहुन्छ, विदेश नीतिलाई कसरी परिभाषित गर्नुहुन्छ, यसको अभ्यास कस्तो छ, चुनौतीहरू के छन् भन्ने यसको विषयवस्तु हो।
यसमा चाहिँ के भनेदेखि वास्तवमा हाम्रो परराष्ट्र नीति सम्बन्धमा चाहिँ यो संविधानमै 2072 सालको संविधानमै किटान साथ लेखिएको छ, नेपालले स्वतन्त्र परराष्ट्र नीति, इन्डिपेन्डेन्ट फरेन पोलिसी चाहिँ अपनाउँछ भनेर धारा 5 मा लेखिएको छ। धारा 5.1 मा त्यो लेखिएको छ। त्यसै गरी हाम्रो परराष्ट्र नीति चाहिँ तिनवटा कुराबाट सञ्चालित हुन्छ, त्यसलाई आधार मानेर सञ्चालित हुन्छ। एउटा संयुक्त राष्ट्रसङ्घको बडापत्र, Charter of the United Nations, अर्को पञ्चशीलको सिद्धान्त, यो सहअस्तित्वको सिद्धान्त, पञ्चशीलको सहअस्तित्वको सिद्धान्त, अनि अर्को तेस्रोमा आएर असंलग्न अभियान, नन एलाइन मुभमेन्टको सिद्धान्त अनुसार त्यसमा आधारित रहेर नेपालको परराष्ट्र नीति सञ्चालन हुन्छ भनिएको छ। अब यो कसरी आयो त यो भने यो तिनटै कुराहरू जुन बडापत्र भनेको छ, त्यसपछि आएर पञ्चशीलको कुरा गरेको छ, त्यसपछि आएर असंलग्न परराष्ट्र नीतिको कुरा गरिएको छ। यो कसरी आयो भने पृथ्वीनारायण शाहले जब यो देशको निर्माण गरे, निर्माण गरिसकेपछि उनले चाहिँ के भन्यो भने, अब दिव्य उपदेशमा पनि छ त्यो कुरा, त्यसमा के भने यो राष्ट्र, यो राज्य भनेको छ उनले, यो राज्य चाहिँ दुई ढुङ्गा बिचको तरुल जस्तो रहेछ भनेको छ। भन्दाखेरि अब अहिले मानिसहरूले के पनि भन्न थाल्यो भने, अस्ति भर्खर एकजना व्यक्तिको इन्टरभ्यू पनि मैले पढेको थिएँ, त्यसमा उहाँले चाहिँ नि दुई ढुङ्गा बिचको तरुल होइन, अहिले तीन ढुङ्गा भइसक्यो भन्ने कुरा गर्नुभयो। अब यसमा हामीले कसरी लिने, जस्तो कुनै ग्लासमा आधा पानी छ भने आधा रित्तो भन्नु पनि सकिन्छ, आधा भरिएको छ भन्नु पनि सकिन्छ। त्यस्तै हो। अब हामीले चाहिँ, मैले पनि एक ठाउँमा के लेखाएको थिएँ भने, अहिले अब यसलाई ढुङ्गा नबनाऊ, दुई ढुङ्गा पनि नबनाऊ। त्यति बेला पृथ्वीनारायण शाहले भने, किनभने यता पनि ठुलो देश उता पनि ठुलो देश भएपछि हामी सानो देश भएको हुनाले हामी चाहिँ एउटा चाहिँ नि कृषि उत्पादन भएको एउटा चाहिँ तरुल जस्तो जताबाट थिचे पनि हामी त्यस्तै किसिमको सेप लिनुपर्ने, त्यस्तै किसिमको आकार लिनुपर्ने भएको हुनाले त्यति बेलाको परिस्थितिलाई हेरेर भने। अब हाम्रो कुटनीतिले चाहिँ के गर्नु पर्यो त भनेदेखि नि त्यो ढुङ्गालाई हामीले चाहिँ नि कमलको फुलमा परिणत गर्नु पर्यो। हामीमा त्यो क्यापासिटी हुनु पर्यो, हामीमा त्यो दक्षता हुनु पर्यो, हाम्रा नेपालका डिप्लोमेटहरू त्यस्तो हुनु पर्यो, हाम्रो नेपालका नेताहरू राजनेताहरू त्यो लेभलमा उत्रेर अर्को, अब यसलाई अङ्ग्रेजीमा इन्टरलोक्युटर्स भन्छ, आफ्ना समकक्षीहरूलाई यसरी कन्भिन्स गर्नु पर्यो कि अब यो ढुङ्गा होइन फुल जस्तो किसिमले चाहिँ नि हामी सहकार्य गरौँ, हामी समन्वय गरौँ, कोअपरेसन गरौँ दुई देशको बिचमा भनेर भन्नु पर्यो होइन। एकातिर भारतलाई भन्नु पर्यो, एकातिर चिनलाई भन्नु पर्यो। त्यसरी हामीले गर्न सक्छौँ। त्यसै गरी अहिले तिनवटा ढुङ्गा भन्ने पनि कसैले कन्सेप्ट ल्याए, त्यसमा पनि अब अमेरिकासँग पनि हाम्रो त्यस्तै किसिमको अमेरिकालाई भनेको रहेछ होइन।
त्यो तेस्रो ढुङ्गा भनेको चाहिँ त्यो रहेछ।
अमेरिका हो पनि अहिले एक हिसाबले हेर्दाखेरि हामी दुई तिनतिरबाट हामीले फेरि हाम्रो अलिकति बानी कस्तो छ भने मिडियाले पनि अलिकति बढाइ चढाइ शङ्का उपशङ्का बढी गर्ने, अनि हाम्रा जो सो कल्ड अथवा राम्रै थिङ्क ट्याङ्क्सहरू पनि छन्, सबैजना सो कल्ड थिङ्क ट्याङ्क्स मात्रै होइन, राम्रै थिङ्क ट्याङ्क्सहरूले पनि बढी आशंका उपशङ्काहरू गर्ने। जस्तो एमसिसी आउँदाखेरि पनि ल अब अमेरिका सेना नै आउँछ यहाँ त, अब सेनै आउने भयो के गर्ने भन्ने कुराहरू पनि धेरै निक्लियो होइन। त्यस्तै गरी बिआरआई आउँदाखेरि पनि ल उताबाट बिआरआई आउला, अब यता चाहिँ नि भारतसँग चाहिँ नि फेरि टसल हुने भयो होइन, भारत र चिनको टसल हुने भयो, उताबाट बिआरआई चिनबाट बिआरआई आउने भयो भन्ने कुरा पनि गर्यो। अब कुरा के भने हाम्रो अलिकति कस्तो छ भने अहिले समाज नै कस्तो छ भने अलिक गहिरो अध्ययन नगर्ने, अनुसन्धान अलिकति गहिरो रूपमा डिपली चाहिँ अनुसन्धान नगर्ने, कुनै कुरा पनि खोजी नीति नगर्ने र मान्छेहरू बोलिहाल्ने क्या, बोलिहाल्ने र शङ्का उपशङ्का गर्ने। अब अहिले मेरो दृष्टिकोणमा चाहिँ के छ भने हामी जियो पोलिटिक्स भू राजनीतिमा हामी धेरै लाग्यौँ क्या। अब यताबाट चिन आयो भने यताबाट अमेरिकासँग कन्फ्लिक्ट हुनसक्छ, उताबाट भारतसँग कन्फ्लिक्ट हुनसक्छ, भारतले कुनै प्रोजेक्ट ल्यायो भने चाइनासँग कन्फ्लिक्ट हुनसक्छ। यस्तै मात्रै कुरा गरेर हामीले दिन बितायौँ। तर हाम्रो यहाँ समस्या चाहिँ कहाँनिर छ भने जियो पोलिटिक्स भन्दा पनि हामीले सोच्नुपर्ने अवस्था चाहिँ जियो इकोनोमिक्स, भू आर्थिक चाहिँ नि हाम्रो अवसरहरू र चुनौतीहरू के छ हामीले सोच्नुपर्ने। हाम्रो यदि देश केही गरी अब कसैले त कोल्याप्सै हुन्छ पनि भनिसके, यदि हाम्रो देश कोल्याप्स भयो भने आर्थिक कारणले कोल्याप्स हुन्छ, राजनीतिक कारण त होला आफ्नै ठाउँमा त्यो पनि होला, तर के भने अहिले हाम्रो के भइरहेछ भने देशमा उत्पादन छैन, नयाँ वस्तुहरूको हामीले उत्पादन गर्न सकेका छैनौँ, जुन अहिले संसारको मार्केटमा जान सक्ने उत्पादनहरू हामीले गर्न सकेका छैनौँ। अस्ति मलाई खुसी लाग्यो, के कुरामा खुसी लाग्यो भने हाम्रो नेपालबाट पनि यो कम्प्युटर सफ्टवेयरहरू अहिले यङ मान्छेहरूले, अहिलेका युवाहरूले चाहिँ नि आइटीमा प्रशस्त प्रगति गरेर हामीले एक्सपोर्ट गर्दो रहेछौँ क्या होइन। झन्डै झन्डै 4 खरबको जान्छ भन्ने त्यस्तो न्युज पनि आयो। भनेपछि यो त एकदम राम्रो कुरा हो, यो त हामीले पहिलेदेखि गर्नु पर्थ्यो। अनि अस्ति एउटा अर्को न्युज पनि आयो, होन्डाको मोटरसाइकलको होन्डा फ्याक्ट्री चाहिँ नि यहाँ एसेम्बल गर्ने फ्याक्ट्री खोलिने भयो। त्यो त हामीले पहिल्यै गर्नु पर्थ्यो, यो त अहिले धेरै ढिलो भयो नि होइन। त्यस्ता किसिमका एक बाजी डाक्टर साहबलाई थाहा पनि होला, एउटा डोल्मा घडी भन्ने चाहिँ नि बालाजुमा चाहिँ नि नेपालमा चलेको थियो होइन, भन्ने पनि आयो होइन।
चलेकै हो। पछिबाट मुस्ताङ गाडी भन्थे बाबुरामका पालामा।
त्यस्ता कुराहरूमा चाहिँ हामीले के भने हाम्रो देशको निर्णय त हामीले नै गर्ने हो नि, अरूले आएर गरिदिने होइन। अब मानौ कि हाम्रो अहिले एजम्सन के भइरहेछ भने यो कसैले बाहिरबाट चलाइदिइरहेछ यो देश भन्ने पनि हामीलाई त्यस्तो पनि भइरहेछ। भनेपछि यो सबै कुरा निराकरण गर्ने चाहिँ नेपाल सरकारले हो। नेपाल सरकारमा भएका सम्माननीय प्रधानमन्त्री, परराष्ट्र मन्त्रीहरू, अरू मन्त्रीज्यूहरूले चाहिँ यो चाहिँ यस्तो होइन है भनेर पटक पटक भन्नु पर्यो। र अर्को कुरा यहाँ के भइरहेछ भने मिडिया पनि कुन चाहिँ फेक कुन चाहिँ सत्य हो, कुन चाहिँले गलत समाचारहरू सम्प्रेषण गरिरहेछ, कसले सही समाचार सम्प्रेषण गरिरहेको छ भन्ने कुरा पनि थाहा हुँदैन। अब मेन स्ट्रिम मिडियाहरू पनि कस्तो भइदियो भने एकैचोटि अनेक थरीको न्युजहरू लेखिदिने के, त्यतिकै कसैलाई ह्यारेस गर्न पनि लेखिदिने, कसैलाई बढाइ चढाइ गर्नुपर्छ भने लेखिदिने, जुन कुरा सत्य होइन होइन।
त्यस्तो भइराखेको हुनाले पनि अहिले साधारण जनता चाहिँ नि दिग्भ्रमित र रणभुल्लमा परिरहेको अवस्था छ। कूटनीतिक क्षेत्रको हिसाबले हेर्दाखेरि पनि अहिले के भन्यो भने अब उहाँले अहिले उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठज्यू अहिले चीन जानुभयो परराष्ट्र मन्त्री हुने बित्तिकै। सबैजनाले अहिले के आशंका गर्यो भने कुनै कुनै पत्रिकाले पनि लेख्यो, ए यो गठबन्धन त चाइनाले बनाइदियो हो क्या हो भन्ने पनि कुरा आयो होइन। त्यस्तो पनि मिडियामा देखियो। त्यस्तो त होइन होला, हामी आफैले बनायो होला त यो क्याबिनेट त होइन। अब यस्तो आशंकाहरू बढी भएको र यसलाई चिर्न नसकेको भनौँ।
त यो व्यवहारले के जस्तो भए पनि नभए पनि जुन व्यवहार जस्तो परराष्ट्र मन्त्री उतै हुनुहुन्छ, पछि पछि विष्णु पौडेल पनि भन्ने छ, निकट भविष्यमा प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि भन्ने छ।
हजुर,
डाक्टर साहबलाई केही यसमा नोटिस छ के हो, उहाँहरू किन यो भ्रमण गर्दै हुनुहुन्छ?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ चिनको अहिले उहाँले भ्रमण गर्नुभएको चाहिँ बिआरआई चाहिँ 2017मा सही गरेको, सन् 2017मा। एमसिसी पनि सन् 2017मै सही गरेको हो। एमसिसी चाहिँ अगाडि बढिसक्यो, पार्लियामेन्टले हाम्रो संसदले पनि ओके गरिसक्यो। ओके गरेर युनानिमसली सर्वसम्मत रूपले पास गरे हुनाले त्यो अगाडि बढ्ने प्रक्रियामा छँदैछ होइन। यो चाहिँ किन अगाडि बढेन भनेर भन्दाखेरि चाहिँ मैले पाएको इन्फर्मेसन अनुसार चाहिँ के भयो भने उनीहरूले यो लोनको रूपमा दिन खोजेको बिआरआई। अनि फेरि अर्को कुरा के भइरहेछ भने बिआरआईको दस्तावेज जुन एग्रिमेन्ट सही गरियो त्यो सही भएर अहिले पब्लिक स्क्रुटिनी भन्छ नि, पब्लिक जाँचमा आएको छैन। त्यो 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 दस्तावेजै के छ कसैले पनि हेर्न पाएको छैन। यहाँका थिङ्क ट्याङ्क त्यो अहिले पनि त्यो बाहिर जनमानसमा आएको छैन। भनेपछि त्यहाँभित्र के छ भनेर हामीलाई चाहिँ अहिलेसम्म थाहा पनि छैन नेपाली जनतालाई होइन। त्यो जस्तो अवस्था छ। तर यो अहिले उहाँले भिजिट गर्नुपर्नेको कारण चाहिँ मैले बुझेअनुसार चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। किनभने त्यसबाट थुप्रै प्रोजेक्टहरू जस्तो पहिला 25वटा प्रोजेक्ट भनेर छुट्याएको थियो बिआरआई अन्तर्गत, त्यसलाई चिनबाट नै घटाउनु यो धेरै प्रोजेक्टहरू भयो भन्ने चाहिँ नि खबर आएको हुनाले तिनीहरू चाहिँ जस्तो इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू होइन, ठुल्ठुलो अब ड्यामहरूको प्रोजेक्टहरू, हाइड्रो इलेक्ट्रिसिटीका जुन विद्युत उत्पादनका प्रोजेक्टहरू गरेर अहिले चाहिँ त्यसलाई 25वटाबाट घटाएर चिनकै अनुरोध अनुसार 9वटा मात्रै गरिएको छ, 9वटा गरिएको छ।
कस्ता प्रोजेक्ट तिनीहरू थिए?
अब त्यो 9वटा प्रोजेक्टहरू चाहिँ त्यत्तिकै बसिरहे। अब त्यसमा फेरि अरू देशबाट आएका प्रोजेक्टहरूले पनि त्यो एक दुईवटा लिइसक्यो भन्ने पनि अहिले भर्खरै समाचारमा आएको छ। त्यसो हुनाले हामीले चाहिँ मेरो विचारमा धेरै जियो पोलिटिक्समा हामी दिमाग खेवाउनुभन्दा हामी चाहिँ जियो इकोनोमिक्समा हामीले यहाँ चाहिँ नि वातावरणलाई राम्रो बनाएर, जस्तो अहिले सार्क चाहिँ नि होइन, सार्क चाहिँ अहिले कोमामा छ भन्छन् कसैले कसैले के भन्छन्, 10 वर्ष जति भइसक्यो। नेपालमा सन् 2014मा शीर्षस्थ सम्मेलन भएपछि अहिले 2024 भइसक्यो, अहिलेसम्म अर्को शीर्षस्थ सम्मेलन हुन सकेको छैन। हामी नै त्यसको अध्यक्ष छौँ होइन। अब त्यसलाई पनि कसरी चाहिँ बिस्तारै त्यसलाई पनि त्यसमा पनि थुप्रो प्रोजेक्टहरू छन्, रिजनल प्रोजेक्टहरू।
भनेपछि यो जियो पोलिटिक्स हो कि जियो इकोनोमिक्स हो त? यो जुन जस्तो सार्कको सँगसँगै बिमस्टेक भन्ने पनि कुरा छ होइन, डाक्टर साहबले अघि सुरुमा भन्नुभयो अब युएनको कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो पनि अलमोस्ट अब अनेकौँ एपिसोडहरूमा त चाहिने जति प्रभावकारी नभएको भन्ने नै छ होइन।
हो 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 छ छ
नन एलाइनमेन्ट त इरेलेभेन्ट पनि भएर गइसक्यो।
भयो गइसक्यो भन्छ।
भनेपछि यो सब कुरालाई कसरी बुझ्ने र कसरी प्रस्तुत गर्ने, जनमानसलाई दोष दिनुभन्दा पनि जनमानसलाई दिग्भ्रमित गर्ने काम माथिबाटै भएर त यस्तो भए होइन होला भन्ने।
यो त्यो र माथिबाट पनि भएको हुनसक्छ होइन। राम्रो इन्फर्मेसन सरकारले पनि दिन नसकेको अवस्था पनि हुनसक्छ। अर्को चाहिँ के भने मिडियाले पनि जस्तो इन्भेस्टिगेटिभ जर्नलिजम भन्छ, केही इन्भेस्टिगेसनहरू त राम्रो राम्रो रिपोर्टहरू, राम्रो राम्रो आर्टिकलहरू पनि आइरहेको छ होइन। त्यसो भए हुनाले केही चाहिँ आइरहेको छ, त्यो त नगण्य रूपमा छ, 2-3% मात्रै। अरू चाहिँ जस्तो हाम्रो मिडियाहरू अब सामाजिक सञ्जालै भयो, त्यसमा पनि धेरै कुराहरू चाहिँ नि फेक आइरहेको जस्तो देखिन्छ क्या। त्यसो भए हुनाले अब यसलाई नियन्त्रण गर्ने त प्रेस इन्स्टिच्युट छ, नेपाल प्रेस काउन्सिल छ होइन। उनीहरूले पनि यस्तो फेक न्युजहरूले चाहिँ नि समाजमा नराम्रो असर पार्छ र मान्छे दिग्भ्रमित हुन्छ भनेर त्यहाँ पनि नियन्त्रण गर्न जरुरत देखिन्छ। जस्तो म फ्रान्समा धेरै वर्ष बसेको हुनाले, म 6 वर्ष बसेँ फ्रान्समा, मैले पिएचडी पनि त्यहीँ गरेँ हुनाले।
कति वर्ष बस्नुभयो? भन्नु त त्यहाँको अनुभव। ए अँ
अनि फ्रान्समा चाहिँ कस्तो किसिमको सिस्टम छ भने त्यो पनि एउटा डेमोक्रेटिक रिपब्लिकन स्टेट हो नि फ्रान्स त होइन।
अँ अँ
तर उहाँ त्यहाँ चाहिँ नि त्यहाँ पनि मिडियाहरू थुप्रै छ, तर उनीहरूले कस्तो राम्रोसँग कन्ट्रोल गरेको छ भने दुई तिनवटा कमिटी राखेको छ। एउटा कमिटी चाहिँ उनीहरूको कम्युनिकेसन मिनिस्टरकोमा छ, त्यो चाहिँ लास्टमा जान्छ त्यहाँ। पहिला सुरुमा चाहिँ एउटा सानो कमिटी हुन्छ, त्यसैले चाहिँ निर्णय गर्छ कि यो न्युज फेक हो भनेर त्यो न्युजलाई चाहिँ उनीहरूले नै निर्णय गरेर भनिदिन्छ। त्योभन्दा नि उनीहरूले छुट्याउन सकेन भने सेकेन्ड कमिटीमा जान्छ, त्योभन्दा हायर कमिटीमा, लास्टमा त मन्त्रीको कमिटीमै जान्छ। मन्त्रीको कमिटीमा गएपछि चाहिँ उनीहरूले लाइसेन्सै पनि खारेज गर्न सक्छ, पत्र पत्रिकाको अथवा टेलिभिजनको होइन, कुनै पनि मिडियाको खारेज गर्न सक्ने त्यस्तो कडा नियम छ। त्यस हुनाले त्यहाँ हतै पोलिटिकल आर्टिकल लेख्यो भने त त्यसमा कसैले केही भन्नु छैन होइन। पोलिटिकल आर्टिकलमा त धेरै मान्छेले कन्ट्रोल गर्न पनि आवश्यकता भएन, किनभने जस्तो मैले एउटा आर्टिकल लेखेँ भने मेरो एउटा सोचाइ हो, मैले त्यो अनुसारको सोच्ने भएको हुनाले मेरो सोचाइको स्वतन्त्रता भयो, त्यो मैले लेख्न पाउने भएँ। तर न्युजकै रूपमा जुन चिजहरू आउँछ त्यसमा गलत न्युजहरू आयो भने चाहिँ उनीहरूले कन्ट्रोल गर्छ।
त हाम्रोमा कस्तो छ त?
अब हाम्रोमा चाहिँ मैले देखेको एउटा प्रेस, नेपाल प्रेस इन्स्टिच्युट भन्ने हो होइन, नेपाल प्रेस काउन्सिल भन्ने हो। त्यो नेपाल प्रेस काउन्सिलमा चाहिँ जनरली त्यसको चेयरम्यान नै त्यसको जुन प्रमुख हुन्छ त्यो नै नाम चलेका पत्रकारबाट हुन्छन्, पत्रकारै हुन्छ त्यो।
नाम चलेकै हुन्छ नि त। अहिले कस्तो छ त? नाम चलेकै छैन।
कोही नाम अब हुनुपर्ने नाम चलेकै हो होइन। अनि उनीहरूले नै त्यो न्युजहरू आएकोमा, त्यसमा कम्प्लेनहरू आएकोमा, त्यसमा परेका निवेदनहरू उनीहरूले नै हेरेर उनीहरूले नै त्यहाँ प्रोसेस के रहेछ भने पहिला यो हो कि होइन भनेर चाहिँ त्यही पत्रिकालाई नै सोध्ने के, तपाईँले यस्तो न्युज लेख्नुभयो, यो न्युज चाहिँ गलत जस्तो छ, तपाईँको भनाइमा यो के छ होइन, यो सत्य हो कि असत्य हो, यसरी समाजलाई दिग्भ्रमित गर्न त पाइँदैन भनेर प्रेस काउन्सिलले सोध्ने चलन रहेछ होइन। तर जनरली मैले देख्दाखेरि चाहिँ अब प्रेसकै मान्छे त्यहाँको प्रमुख हुने भए हुनाले उसको सिम्प्याथी चाहिँ प्रेसकै मान्छेपट्टि हुने रहेछ कि रे
जस्तो सोसियल मिडिया हेर्दाखेरि त गैर जिम्मेवारीपूर्ण लाइनहरू अत्यधिक, मलाई लाग्छ 99% होला।
होला।
यसलाई रोकथाम गर्ने केही संयन्त्र हुँदैन सरकारसँग?
अब त्यो त जस्तो भनौँ न, कसैले युट्युबमा हाल्यो भने त्यसको कुनै संस्था त होला नि, त्यो युट्युबमा हाल्ने संस्था त होला नि, त्यसलाई त कन्ट्रोल गर्न सकिन्छ नि। त्यसो हुनाले यो सञ्चार मन्त्रालयले चाहिँ यस विषयमा सोच्नुपर्ने देखिन्छ कि। अब हाम्रो अहिले कस्तो भइदियो भने अब अहिले मान्छे चाहिँ गोरखापत्रै पढ्नुपर्ने हो कि जस्तो भयो। पहिला गोरखापत्र र राइजिङ नेपाल मात्रै थियो होइन, अनि अब अहिले मान्छे फर्केर चाहिँ फेरि गोरखापत्रमै जानुपर्ने हो कि, किनभने अहिले त विज्ञापनको लागि मात्रै हेर्छन्, त्यहाँ चाहिँ ठुल्ठुलो टेन्डरहरू होइन, त्यो चाहिँ नि लोकसेवा आयोगको आवश्यकताहरू त्यो सबै आउँछ त्यहाँ।
लोकसेवा
अब अहिले मान्छे फर्केर चाहिँ फेरि राइजिङ नेपाल र गोरखापत्रमै जानुपर्ने हो कि भन्ने अवस्था पनि आयो। किनभने
भनेपछि त हामी त अगाडि गएनौँ। मेरो कार्यक्रमको उद्देश्य चाहिँ ट्रान्सफर्मेसन हो, हामी फर्केर गोर्खापत्रिकैतिर भनेपछि त
होइन, मैले भन्नु खोजेको चाहिँ के भने सबै मेन स्ट्रिमहरूले चाहिँ कुनै न कुनै बायस भएर पक्षपाती भएर लेख्ने भएको हुनाले मान्छेहरू दिग्भ्रमित भए। अब उनीहरूलाई कसरी लाइनमा ल्याउने भन्ने कुरा चाहिँ सोध्नु पर्यो। त्यस भावनाले यो पनि अब सकारात्मक हिसाबले नै भने मैले।
होइन, मैले बुझेँ, तर एउटा पिक्चर त आयो नि, गजबको पिक्चर आयो नि।
आयो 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 त्यो चाहिँ
हामी अगाडि जानुपर्ने नयाँ अहिले टेक्नोलोजी युक्त युग सापेक्ष नयाँ नयाँ मित्रहरू पत्रकारितामा छन्, उनीहरूले चाहिँ हामीलाई समाजलाई एउटा गति र एउटा रूपान्तरण दिनुपर्नेमा हामी फर्केर त्यतै भनेपछि त।
हो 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 हो
अच्छा, ए जस्तो
अनि अर्को कुटनीतिको कुरा म अघि डाक्टर साहबले उठाउनु भएको थियो। अब जस्तो यो असंलग्न परराष्ट्र नीति चाहिँ असान्दर्भिक भएर गयो भन्ने कुरामा चाहिँ मेरो भनाइ के छ भने यो असान्दर्भिक भएर गएको त हो, तर के छ भने जस्तो हामीभन्दा सबभन्दा ठुलो कन्ट्री होइन 1 अरब 40 करोड जनसङ्ख्या भएको भारत पनि असंलग्न परराष्ट्र नीति नै अप्नाइरहेको हो। चाइनाको पनि फरेन पोलिसीको मेजर बेसिस नै पिसफुल कोएक्जिस्टेन्स, 5 प्रिन्सिपल्स पञ्चशीलै हो। भनेपछि उनीहरूको चाहिँ कस्तो छ भने अहिले उनीहरूले एउटा टर्मिनोलोजी लिएर आए, भारतले पनि त्यही भन्दै आइरहेको छ। उनीहरूको भनाइ चाहिँ भने स्ट्राटेजिक अटोनोमी भनेको छ। फरेन पोलिसीमा हाम्रो स्ट्राटेजिक अटोनोमी हुनेछ भनेको मतलब अहिले भारत चाहिँ नि क्वाड भन्नेमा सदस्य छ। क्वाड भनेको चाहिँ चारवटा देश छन् त्यसमा, भारत, जापान, Australia र US,
Bharat, Japan, Australia, US.
होइन, चारवटा छ त्यसमा। त्यो उनीहरूले कहिलेकाहीँ मिलिट्री एक्सर्साइजहरू पनि गर्छ। अब हेर्दाखेरि त्यो पोलिटिकल अर्गनाइजेसन पनि भयो। तर के भने अस्ति मात्रै अमेरिकाले के सोध्यो भने भारतलाई, तिमीहरूले हामीसँग पेट्रोल लिनुपर्नेमा रुससँग किन लिइरहेछ भन्ने कुरा गर्यो। अब यो कुरा चाहिँ हामीले टेलिभिजनमै देखेको, एन्टोनी ब्लिङ्केन र अर्को जर्मनीको फरेन मिनिस्टरसँगै चाहिँ इन्डियाको फरेन मिनिस्टर एस जयशङ्कर बस्दाखेरि नै उनीहरूको त्यहाँ त्यो क्वेसन आयो र तिमीहरूले चाहिँ किन उतातिर किनिरहेको, उनीहरूको पहिलेदेखि नै छ नि त्यो त, उनीहरूले ट्रेडिसनल रूपमै त्यहीँबाट ल्याइरहेछ, तिमीहरू हामीसँग किन न तिमीहरू किन त्यताबाट ल्याउँछौ भने जस्तो कुरा त्यहाँ आयो।
रसियासँग 20 इयर छैन र उनीहरूको छ। अनि आयो।
कुनै अरू सामान पनि त्यो त मिलिट्री हार्डवेयर पनि इन्डियाले त रसियासँगै किनिरहेछ धेरै, अहिलेसम्म पनि रसियासँग त रिलेसन एकदम राम्रो छ होइन। त्यो भन्दाखेरि जयशङ्करले चाहिँ यो हाम्रो आफ्नो निर्णय हो, हाम्रो आफ्नै सिद्धान्तहरू छन् फरेन पोलिसीमा, हामीलाई जहाँ मन लाग्यो हामी त्यहीँबाट ल्याउँछौँ, हामीलाई जहाँबाट फाइदा हुन्छ, हामीलाई जहाँबाट अलिकति बचत हुन्छ पैसा होइन, हामी त्यहाँबाट ल्याउँछौँ भनेको अर्थ क्वाडमा चाहिँ उतातिर अमेरिकासँग मेम्बर छ। अहिले भारत हेर्दाखेरि सबै अमेरिकनको एलाइड कन्ट्री जस्तो छ, एलाइड नै जस्तो छ है। पहिला जुन बेला पाकिस्तान थियो अहिले भारतसँग छ। भनेपछि अहिले हाम्रो रिजनलमा पनि अमेरिका र भारत चाहिँ नि एकै ठाउँमा भइरहेको हुनाले हामीले रिजनलमा पनि अहिले हामीले भनौँ यो सार्कदेखि लिएर हाम्रो नेपालभित्र पनि हामीलाई अलिकति असजिलो फिलिङ भइरहेछ कुटनीतिक रूपमा, मलाई त्यस्तो लाग्छ। किनभने धेरै असजिलो फिलिङ भइरहेछ हामीलाई के। अब भारत जस्तो ठुलो देशसँगै ओपन बोर्डर भएको देश चाहिँ नि अब अमेरिकाको चाहिँ नि अलायन्समा छ होइन। अब हाम्रो अर्को छिमेकी देश फेरि त्यत्तिकै बलियो चाहिँ नि चिन हाम्रो इमिडिएट नेबर्स हो। अनि हामीले दिन नसकेको, हामीले गर्न नसकेको कुरा चाहिँ के भने अहिलेसम्म मैले त 31 वर्ष जागिर खाएँ परराष्ट्र मन्त्रालयमा। 31 वर्ष जागिर खाँदाखेरि के देखियो त भन्दाखेरि हामीले इमिडिएट नेबर्सहरू दुईवटा, हाम्रा ठुला दुईवटा नेबर्सहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर हामीले गहन अध्ययन गरेर, गहिरो अध्ययन गरेर उनीहरूको बारेमा हामीले चाहिँ गहन अध्ययन गरेर उनीहरूको कुराहरू पत्ता लगाएर, जस्तो अर्को पनि अहिले नयाँ कन्सेप्ट आएको छ फरेन पोलिसीमा, के भन्छ भने to maintain a balance of interest. Foreign पोलिसीको उद्देश्य अर्को के हुनु पर्यो त maintain a balance of interest. Balance of interest भनेको कस्तो भने भारतको नेपालप्रति आफ्नै नेसनल इन्ट्रेस्ट छ, त्यसलाई उनीहरूले प्रवर्धन गर्नु खोज्छ नेपालभित्र के के गर्ने भनेर होइन, त्यो सबै देशको त्यही हो। चिनको आफ्नै होला यहाँ स्वार्थहरू नभएको होइन, भारतको पनि छ, स्वाभाविक छ छ छ छ
स्वाभाविक हो, हामी दुईजनामै आफ्नो छ नि त यहाँ, छैन त त्यो त it's very natural.
तर त्यसलाई कसरी ब्यालेन्स गर्ने? जस्तो भनौँ न, कसैले यो गर भन्न आयो भने, कुनै देशले हामीलाई यो गर तैँले गर्नै पर्छ भन्न आयो भने यो मेरो राष्ट्रिय हितमा छैन, यो तिमीले जतिसुकै भने पनि हामी गर्नेवाला छैनौँ, यसमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भनेको मतलब यो टेरिटोरी नै हामीलाई दिए भनेर भन्यो भने, जस्तो अहिले परिरहेछ नि, भन्यो भने त्यो टेरिटोरीमा त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ नि। जस्तो अहिले हामी नागरिकहरूको पनि एउटा दायित्व हुन आयो। के कुरामा दायित्व हुन आयो भने हाम्रो जुन चुच्चे नक्सा चाहिँ नि हामीले संविधानको संशोधन गरिकन सर्वसम्मतले यही संसदले गरिकन हामीले चाहिँ योभन्दा अगाडिको संसद जस्तो लाग्छ मलाई होइन, र हामीले चाहिँ संविधान पहिला केपी ओली प्राइम मिनिस्टर हुनुहुँदाखेरि कुरा भयो, त्यो चाहिँ हामीले संविधानमा राखेको छ नि त। अनि हाम्रो नागरिकको पनि दायित्व भएन त, त्यो टेरिटोरी चाहिँ नेपालमा ल्याउने त हाम्रो पनि दायित्व भयो नि त, सबै नागरिकको दायित्व भयो संविधानमा राखिदिएपछि। तर अहिले त्यो कति अगाडि बढेको छ त, अब 4 वर्ष भइसक्यो, यो 2020 जुनमा राखेको हो यो संविधानमा,
जस्तो डाक्टर साहबले भन्नुभयो 31 वर्ष मन्त्रालयमा जागिर खाएँ, त्यो जागिर मात्रै खाइयो कि त्यो कुटनीतिको जुन धर्म हो त्यसलाई पनि
हजुर होइन, यो यस्तो होइन, यस्तो हो होइन, यस्तो हुँदो रहेछ। के हुँदो रहेछ भने जागिर खाँदाखेरि अब अहिले मान्छेले भन्न सक्छ नि, पहिला जागिर खाँदाखेरि यो मान्छे किन बोलेन, अरूलाई पनि भन्छन् नि, अनि अहिले चाहिँ यो मान्छे किन बोलिरहेछ भन्ने कुरा हुन्छ, कन्सटेन्ट हुन्छ त्यसमा होइन।
होइन, त्यो जागिरको कन्स्टेन्ट त हो, त्यो त बुझ्नु पऱ्यो नि बाबा।
जस्तो मैले जागिर खाँदाखेरि सुरुमै मेरो दोस्रो असाइनमेन्ट चाहिँ नि इन्डिया डेस्कमा थिएँ म, इन्डिया डेस्कको अफिसर थिएँ म फरेन मिनिस्ट्रीमा।
फरेन मिनिस्ट्रीमा।
अब इन्डियासँग कसरी नेगोसिएसन हुन्छ त्यो मैले हेरिरहेको थिएँ, तर डिसिजन मेकर त म होइन, किनभने सेक्सन अफिसर त डिसिजन मेकर हुँदैन। र मैले त खालि एउटा सजेसनसम्म मात्रै अन्त उप
ल सेक्सन अफिसर हुँदैन भन्नुभयो, बालुवाटारको प्रकरणमा सेक्सनै अफिसरलाई थुन्यो त हजुर, के हो यो? थुन्यो थुनेन राउतलाई थुन्यो नि त।
बालुवाटारको ए थुन्यो किनभने होइन यहाँ त अहिले यस्तो भइरहेछ नि त, माथिल्लो मान्छे चाहिँ उम्किने अनि तल त्यो टिप्पणी उठाउने मान्छे चाहिँ जेलमा जाने, त्यस्तो प्रकरणहरू आइरहेछ थुप्रै थुप्रै इन्स्टान्सेसमा। र अस्ति एकजना मुख्य सचिव भइसकेको मान्छेले पनि के लेखिदिनु भयो भने सामाजिक सञ्जालमा, ए यो तिमीहरू ढुक्क भएर काम गरे हुन्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कर्मचारीलाई, ए यो कुरा नपत्याउनु है, तपाईँहरू फेरि सही गर्दै गर्दै हिँड्नु होला, तपाईँहरू फेरि पर्नु होला भनेर एकजनाले, मुख्य सचिव होइन सचिव भएको मान्छेले, सचिव भएर रिटायर भएको एकजना परि नै रहनु भएको, अहिले मेलम्चीको केसमा परि नै रहनु भएकोले त्यो लेखिदिनु भयो त्यहाँ।
भन्नुभयो। हेर्नु होला र ए
अनि त्यहाँ कमेन्टहरू आएको छ, डाक्टर साहबले हेर्नुभयो भने मेलम्चीमा उहाँलाई अहिले अनुसन्धान गरिरहेको छ।
अब त्यसरी हेर्दाखेरि चाहिँ ऊर्जा, अब मैले त विमल कोइरालाको देखेको थिएँ, अहिलेका मुख्य सचिवलाई पनि बात लाग्यो नि त, आजका पेपरको ब्यानर पनि त्यही छ, हो कि होइन?
उहाँ ऊर्जा सचिव हुनुहुन्थ्यो। त्यही छ हो।
उहाँले के भन्नुभयो भने मुख्य सचिवमाथि यो आरोप भनेको निजामतीको लागि लज्जास्पद कुरा हो भन्नुभयो उहाँले। यो चाहिँ यो विमल कोइरालाको रिमार्क्स हो, यो त सोसियल मिडियाकै रिमार्क्स हो यो, होइन?
ए कसले? विमल कोइराला। हजुर
लेकिन ये झुट भी हो सकता है भन्छ नि इन्डियन सोसियल मिडियामा, त्यो पनि हुनसक्छ, त्यतातिर चाहिँ म गइनँ, अनेक कुराहरू हुन्छन्। तर जस्तो मैले चाहिँ यो 37 वर्षको कुरा, जबको कुरा चाहिँ किन जोड्न खोजेको भने यहाँ चाहिँ हाम्रो विदेश नीति यस्तो खालको हो कि त्यो विदेश नीतिलाई कन्डक्ट गर्ने डिप्लोमेटिक जुन क्यापेबिलिटी छ अथवा डिप्लोमेटहरूको एपोइन्टमेन्टको त्यसको प्र्याक्टिसको, यसले गर्दा यो के हो यो हाम्रो
हो, यो चाहिँ नि समस्या चाहिँ नि इम्प्लिमेन्टेसन प्र्याक्टिसमै हो। डाक्टर साहबले भने जस्तै एक्ज्याक्टली अहिले त्यही नै समस्या हो। किनभने सिद्धान्त त अवधारणादेखि लिएर सबै कुरा खुलस्त लेखिदिएको छ उसमा, के अरे संविधानमै लेखिदिएको छ, त्यसमा कुनै कुरा छैन। हामीले असंलग्न परराष्ट्र नीति अपनाउने भनेर लेखेको छ, कि त त्यो एमेन्डमेन्ट हुनु पर्यो होइन, त्यसलाई संशोधन गरिनु पर्यो, होइन भने त हाम्रो त राष्ट्रिय नीति त त्यही नै भयो। त्यसो हुनाले अर्को पनि पक्ष छ यहाँ, के भएको छ भने एउटा पार्टी पावरमा आउँदाखेरि त्यो पार्टीले अर्कै किसिमले डिप्लोमेसीलाई डोराउने, अर्को पार्टी आउँदाखेरि अर्कै किसिमले डोराउने, त्यो पनि गर्नु भएन। त्यो चाहिँ के भने बरु सबै पार्टीहरू मिलेर, सबै पार्टीका विदेश विभागहरू पनि छन्, सबै पार्टीहरू मिलेर फरेन पोलिसी कसरी कन्डक्ट गर्ने त भन्दाखेरि एउटा डकुमेन्टमा सबैजनाले सल्लाह गरेर अब हामीले विदेशीसँग बोल्दाखेरि सबैको भनाइ एउटै हुनुपर्छ। जस्तो इन्डियामा छ, इन्डियामा चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री जाँदाखेरि पनि इन्डियाको भूतपूर्व प्रधानमन्त्रीहरूले भेट्नुपर्ने चलन छ, किनभने भिजिटिङ कुनै फरेन डिग्निटरिज प्राइम मिनिस्टर आउँदाखेरि त्यहाँको भूतपूर्व प्रधानमन्त्रीले भेट्न आउनुपर्छ। एकचोटि म दिल्लीमा जाँदाखेरि के भयो भने प्राइम मिनिस्टरको भिजिटमा म सँगै गएको थिएँ, यो के अरे गिरिजाप्रसाद कोइरालाको पालामा त्यो एउटा टनकपुरको भयो नि सम्झौता हो कि सन्धि हो भन्ने हो, त्यो त्यही बेलाको कुरा हो।
कसको पालामा? को पालामा भएका ताकाको कुरा।
जाँदाखेरि प्रधानमन्त्री चन्द्रशेखरज्यूलाई चाहिँ भेट्ने कुरा भयो। भेट्ने कुरा भएपछि ल फोन गर्नुहोस् फोन गर्नुहोस् भनेर मलाई भनियो। म त कनिष्ठ थिएँ, सेक्सन अफिसर, त्यो पनि प्रोटोकल हेर्ने। मैले उहाँको त्यहाँ उसमा हरियाणामा फोन गरेँ। फोन गर्दाखेरि उहाँको उसले उठायो पहिला सेक्रेटरीले, अनि उहाँलाई प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्रीलाई दिनुहोस् भनेपछि त्यो टेलिफोन दिनुभयो। दिनेपछि अनि मैले के भने भने गिरिजाप्रसाद कोइराला यहाँ भिजिटमा आउनु भएको छ न्यु दिल्लीमा। होइन त्यो त मलाई थाहा छ भन्नुभयो भने होइन। भनेपछि भेट्नलाई चाहिँ नि आउनु पर्ने भन्ने कुरा भएको थियो, हामीले भारतीय परराष्ट्र मन्त्री मन्त्रालयमा हामीले खबर पनि पठाएका थियौँ भन्दाखेरि होइन त्यो त हो, तर मलाई चाहिँ नि त्यही फरेन मिनिस्ट्रीबाटै चाहिँ ग्रिन सिग्नल आएको छैन र मलाई चाहिँ एउटा उनीहरूको टकिङ पोइन्ट्स पनि आउनुपर्छ। हेर्नुहोस् है, भूतपूर्व प्रधानमन्त्रीले एउटा विदेशको प्रधानमन्त्रीलाई भेट्नलाई त्यो सम्बन्धित शाखाले नेपाल हेर्ने नर्दर्न डिभिजन भन्छ होइन, नर्दर्न डिभिजनले लेखेर टकिङ पोइन्ट्स नै दिनुपर्छ, त्योभन्दा बाहिर बोल्न पाइँदैन।
अब यहाँ के छ त फेरि?
यहाँ त त्यस्तो छैन।
छैन नि।
यहाँ त के छ भने यहाँ कुनै कुनै प्रधानमन्त्रीले एक दुईचोटि भूतपूर्व हुनुभएपछि उहाँले माग्नु भएको थियो टकिङ पोइन्ट्स। म दिल्ली जाँदाखेरि सरकारको तर्फबाट मात्रै भन्नुपर्ने कुराहरू के के हुन्छ भनेर माग्नु भएको थियो, हामीले लगेर दियौँ पनि होइन। तर के छ भने अब यहाँ भिजिट गर्दाखेरि त अब डाक्टर साहबलाई थाहा चाहिँ छ, एम्बेसडरहरू पनि ठाउँ ठाउँमा कोही कोटेश्वरमा भेट्न जाने, कोही डल्लुमा भेट्न जाने होइन, कोही उता साटोबाटोमा भेट्न जाने, त्यस्तो थियो नि त प्रचलन। अहिले पनि त्यसलाई कन्ट्रोल गर्नलाई हालका उप प्रधानमन्त्रीज्यूले एउटा कोड अफ कन्डक्ट पहिल्यै बनिसकेको छ। म पनि शिष्टाचार महापाल हुँदाखेरि उहाँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदाखेरि नै त्यो एउटा हामीले ड्राफ्ट बनाएर राखेका छौँ। त्यसलाई उहाँले अहिले परराष्ट्र मन्त्री भइसकेपछि उहाँले 8 बुँदे म यो यो गर्छु भनेर निकाल्नु भएको छ। त्यो 8 बुँदेमा त्यो कोड अफ कन्डक्ट पनि हामी कडाइका साथ लागू गर्ने भनेर उहाँले बोल्नु भएको छ होइन। अनि उहाँले चाहिँ यो छिमेकीसँगको सम्बन्धमा चाहिँ इक्विडिस्टेन्स होइन, इक्वी प्रोक्सिमिटीको आधारमा चाहिँ हामीले इमिडिएट नेबरहरूसँग हामीले चाहिँ आफ्नो कूटनीति सञ्चालन।
यो दुईटामा के फरक छ?
यो इक्विडिस्टेन्स भन्दाखेरि चाहिँ डिस्टेन्स भने चाहिँ टाढा भयो, इक्विडिस्टेन्स भनेको टाढा भयो, प्रोक्सिमिटी भनेको नजिक भयो। भनेपछि इक्विडिस्टेन्स भन्दा इक्वी प्रोक्सिमिटी चाहिँ सकारात्मक
हाम्रो आजसम्म त इक्विडिस्टेन्समै गएका होइनौँ र।
हो। इक्विडिस्टेन्स भन्ने चलन थियो, तर त्यो के भने इक्विडिस्टेन्स पनि त्यो मेन्टेन गर्न सकिँदैन। कसरी सकिँदैन भने मेरो आफ्नो विचारमा चाहिँ हरेक देशसँगको रिलेसन त्यही देशसँगको रिलेसनसँग मात्रै रिलेटेड हुनुपर्छ। अर्को देशले त्यो अर्को कन्ट्रीसँग तिमीले किन यस्तो रिलेसन गर्यौ भनेर सोध्यो भने हामीले त्यो कुरा सुन्नु हुँदैन। भनेको मतलब तिमीले चिनसँग यस्तो रिलेसन किन गर्यौ भनेर अमेरिकाले सोधेर एक्जाम्पल भनौँ न, त्यो तिम्रो
त्यो त अघि हामीले रसिया र अमेरिकाको सन्दर्भमा नै भन्यौँ नि, अब इन्डियाले त्यस्तो भन्यो भन्यो, यो क्यापेबिलिटी चाहिँ हाम्रो कहाँ कहाँ ल्याप्स गर्छ त यो?
कुरा हो त्यो हामी चाहिँ के छ भने पहिलेदेखि नै पावरफुल कन्ट्रीहरूसँग चाहिँ हामीले चाहिँ इक्वल फुटिङमा वार्ता गर्न सक्दैनौँ क्या। त्यो पहिले नै हामीलाई चाहिँ एउटा मनको बाघले, वनको बाघले भन्दा नि मनको बाघले हामीलाई चाहिँ पहिल्यै खाएको छ।
त यसलाई कसरी सार्थक बनाउने त?
हो, यो गर्नको लागि यसको लङ टर्म चाहिँ, लङ टर्ममा चाहिँ के हो भनेदेखि लङ टर्म उद्देश्य चाहिँ के हुनु पर्यो भने यसमा चाहिँ हामीले सबभन्दा पहिला हाम्रो देशको, अहिले मैले त्यही भने नि, जियो पोलिटिक्समा भन्दा जियो इकोनोमिक्समा अहिले हामीले बढी इम्फसाइज गर्नुपर्छ र हामीले हाम्रो देशको आर्थिक विकासमा बढी ध्यान दिनु पर्यो।
यसमा कहाँ के भइरहेछ? माने त्यसको कन्डक्टर कस्तो हुनुपर्छ भन्ने यहाँ आकर्षित, कन्डक्टर पनि त चाहियो होला नि त।
होइन, चाहियो जस्तो अब
कन्डक्टर चाहिँ कस्ता बनाउँछन् त यहाँकाले? फरेन मिनिस्ट्रीकै कुरा गरौँ न,
हो, अब यो चाहिँ यस्तो, यसमा चाहिँ जस्तो
के छ हजुरको अनुभव के? What you feel?
हो, मेरो भनाइ चाहिँ के छ भने कर्मचारी भनेको त
They are the instrumental, no problem, त्यो सिद्धि नो प्रब्लम, हो।
मन्त्रीहरूले जे भन्यो त्यो इन्स्ट्रक्सन त्यो अनुसार काम गर्ने हो होइन। तर हाम्रो चाहिँ मन्त्रीहरू नै यतिको चाहिँ नि मतलब हाइली ट्यालेन्टेड हुनु पर्यो कि आ गर्दाखेरि विदेशीले आ गर्दाखेरि कुरा बुझिहाल्ने।
त कस्तो छ त अनुभव, कस्तो छ यहाँको लामो समय अनुभव?
मेरो अनुभव चाहिँ मैले चाहिँ थुप्रै परराष्ट्र मन्त्रीहरू, जस्तो मैले पहिला जागिर खाँदाखेरि त प्रधानमन्त्री नै परराष्ट्र मन्त्री हुने चलन थियो।
1 2 3 परराष्ट्र मन्त्रीलाई दिमागमा ल्याएर बोल्नु न। को सूर्यबहादुर को हुन् त्यति बेला?
त्यति बेला कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँ परराष्ट्र मन्त्री आफैले हेर्नुहुन्थ्यो।
भट्टराई हुनुहुन्थ्यो, हेर्नुभयो।
त्यस्तै गिरिजाप्रसाद हुनुभयो, उहाँले परराष्ट्र मन्त्री आफैले हेर्नुभयो होइन।
त्यसपछि
त्यसपछि ऊ हुनुभयो के अरे मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो होइन। मनमोहन अधिकारी प्रधानमन्त्री भएपछि उपरा हेर्नुभयो होइन।
माधव कुमार नेपालले हेर्नुभयो।
त्यसरी भयो। अहिले हुँदाखेरि त्यति बेलासम्म पनि फरेन मिनिस्ट्री चाहिँ राम्रैसँग ह्यान्डल भइरहेको थियो र पछि बिचमा गएर चाहिँ त्यति राम्रोसँग भएन र बिचको पिरियडमा मलाई जहाँसम्म लाग्छ अहिलेको जुन फरेन मिनिस्टर हुनुहुन्छ नारायण काजी श्रेष्ठ, उहाँले एउटा डिप्लोमेसीमा चाहिँ एउटा सकारात्मकता ल्याउनु अहिले पनि उहाँ प्रयासै गरिरहनु भएको छ। मैले हालको परराष्ट्र मन्त्री भएको हुनाले मैले यो मतलब कुनै उहाँलाई चाकरी गर्ने हिसाबले भने होइन, उहाँले जे जति बुझ्नु भएको थियो त्यति बेला अहिले 12 वर्षपछि त्यही सिटमा आएर उहाँ बस्नुभएको रहेछ। अस्ति हामीलाई उहाँले तपाईँहरूको सजेसन के छ राजदूतहरूलाई बोलाउनु भएको थियो, म पनि गएको थिएँ होइन।
राजदूतलाई बोलाउनु भएको थियो अरे होइन? अँ अँ
तर उहाँले के भन्नुभयो भने म पुरानै मन्त्रालयमा यसरी 12 वर्षपछि आएँ भन्नुभयो। उहाँले त्यति बेला पनि मैले भने त्यति बेला पनि कोड अफ कन्डक्ट आचार संहिता ल्याउनु भएको थियो, तर त्यति बेलाको मन्त्री परिषदले पास, मन्त्री परिषदमा हुँदाहुँदै त्यो आचार संहिता चाहिँ पास नभएर त्यो क्याबिनेटै गएपछि उहाँ नो मोर त्यो अहिले त्यसैमा टेकेर चाहिँ उहाँले गर्नुपर्छ भनिरहनु भएको छ, तर मन्त्री परिषदले पास गरे जस्तो मलाई लाग्दैन।
त्यो फङ्सनल छैन अहिले। उपेन्द्र यादवको रिफरेन्स छ कि छैन तपाईँलाई?
उपेन्द्र यादवसँग पनि मैले काम गरेँ।
किन यो उहाँले गर्न खोज्नु भएको थियो भन्ने सुन्थेँ म।
उपेन्द्र यादव पनि एक हिसाबले हेर्ने हो भने राम्रो परराष्ट्र मन्त्री मध्येमा पर्नुहुन्छ उपेन्द्र यादव पनि मेरो विचारमा, किनभने उहाँसँग चाहिँ म सार्कमा गएको थिएँ एकचोटि श्रीलङ्का।
यो अचम्म हो नि त यो, उहाँ त कुनै
अब धेरै परराष्ट्र मन्त्री भए तर मतलब हातमा औँलामा गर्न सक्ने मात्रै को राम्रो ट्यालेन्ट चाहिँ देखिन्छ।
अचम्म लाग्दैन तपाईँलाई यो?
मलाई अचम्म लाग्छ नि त्यो, हामीलाई त किनभने हामीले त उहाँहरूले जस्तो किसिमको इन्स्ट्रक्सन दियो त्यो अनुसार काम गर्ने हो होइन।
किनभने
त्यसो भए हुनाले हामीले चाहिँ यो हामी कमजोर हुनु, कुटनीतिमा कमजोर हुँदाखेरि राष्ट्र नै कमजोर भएको अनुभूति हुन्छ कि। जस्तो एम्बेसडर भएर विदेशमा जाँदाखेरि पनि कसैले ए यो त यस्तो देशको राजदूत हो, किनभने के हुन्छ भने तपाईँको मैले अलिकति मलेसियामा पनि फिल गरेको कुरा हो, यो त हाम्रो देशमा चाहिँ सिक्युरिटी गार्डहरू अनि घरमा काम गर्ने मान्छेहरू यस्तो
एक्सपोर्ट गर्ने मुलुकको
एक्सपोर्ट गर्ने कन्ट्रीको राजदूत हो भनेर गाई गाई गुइँ गुइँ भनेको डिप्लोमेटिक पार्टीहरूमा पनि त्यस्तो सुनिन्छ क्या। त्यसो भए हुनाले अहिले हामीले आर्थिक विकास गर्नेतिर हामी नलागेर खालि जियो पोलिटिक्समा यसले यसो गर्यो होला, यसले यसो गर्यो होला, यहाँबाट यस्तो हुन्छ भन्नेतिर हामी शङ्का उपशङ्का मात्रै धेरै गरेर त्यो पनि नगर्नु भने होइन, गरे पनि त्यसलाई चाहिँ त्यसबाट हामीलाई बचाएर हामीले कसरी लैजाने। देश त अहिलेसम्म बचेर आएको छ नि त, 250 वर्ष भयो पृथ्वीनारायण शाहले यो देश चाहिँ बनाएको होइन। 250 वर्षमा त हाम्रो पुर्खाहरूले त अडाएको छ त यो देशलाई अहिलेसम्म आए।
अडाइ मात्रै होइन, हैसियतका साथ आए, यो भयो विशेषता चाहिँ यो भयो।
अब तपाईँ भन्नुहोस् न, राजा महेन्द्रलाई गाली गर्छन् अहिले होइन, राजा महेन्द्रको टाइममा यो देशको कति उच्च भएको थियो। जस्तो चिनसँगको सम्बन्धको कुरा म गर्छु, चिनसँग सम्बन्ध गर्दाखेरि कस्तो भयो भने हामी युनाइटेड नेसन्समा मेम्बर हुनुभन्दा अगाडि नै हामीले चिनसँग डिप्लोमेटिक रिलेसन राखेका छौँ। हामी अगस्त 1 मा 1955 मा हामीले चिनसँग डिप्लोमेटिक रिलेसन कायम गऱ्यौँ। डिसेम्बर 14, 1955 मा मात्रै हामी सदस्य भएको छौँ युएनको। युएनको सदस्य हुनुभन्दा 4.5 महिना अगाडि नै हामी चाहिँ चाइनासँग डिप्लोमेटिक रिलेसन राखेका छौँ। पहिलो चाइना भिजिट गर्ने चाहिँ नि प्राइम मिनिस्टर टङ्कप्रसाद आचार्य 1956मा, त्यसपछि बीपी कोइराला 1960मा, त्यसपछि राजा महेन्द्रले 1961मा आफैले भिजिट गर्नुभयो होइन। त्यसो भए हुनाले चाइना हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ नि एउटा इमिडिएट नेबर हो। त्यसो भए हुनाले अहिले आर्थिक हिसाबले पनि सोच्दाखेरि ठुल्ठुलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू पनि चाइनाले बनाइदिएछ। हुँदा हुँदा चाहिँ हाम्रो चाहिँ तपाईँको दरबार मार्ग के अरे दरबार हाई स्कुल त्यो पनि चाइनाको प्रोजेक्टले बनायो अहिले हो।
काष्ठमण्डप पनि उसले बनाइदियो क्या हो?
सबै यो यिनीहरू चाहिँ जम्मै चाहिँ जस्तो यो बिआइसिसी अहिले जुन बसेको छ त्यो पनि चाइनाको प्रोजेक्ट अन्तर्गतै बसेको हो। अहिले संसदको भवन छ नि,
तातोपानी भन्सार जानुभएको छ?
गएको छु देखेको छु, तर म धेरै अगाडि गएको
त्यहाँको सडक देख्नु भएको छ कस्तो छ? एउटा कुरा चाहिँ बाई the way, यो गिर्जाको पालामा त्यहाँ गएको भन्ने कुरा गर्नुभयो, जुन त्यो टनकपुरवाला प्रकरण थियो नि, त्यो के उहाँले वान टु वान निर्णय गर्नुभएको थियो कि तपाईँहरूले पनि थाहा पाउनुभयो त्यो?
हो। होइन, त्यो चाहिँ कस्तो भएको थियो भने त्यति बेला हामी जाँदाखेरि त्यति बेला नेपालका कहलिएका व्यक्तिहरू त्यो डेलिगेसनमा हुनुहुन्थ्यो।
जस्तै
जस्तो गौरीनाथ रिमाल भने जलस्रोत सचिव, त्यति बेला जलस्रोत भन्ने ऊर्जा भन्ने थिएन, जलस्रोत सचिव हुनुहुन्थ्यो होइन। त्यसै गरी परराष्ट्र सचिव नरेन्द्र विक्रम शाह जानुभएको थियो। त्यस्तै गरी कानुन सचिव ईश्वरबहादुर श्रेष्ठ उहाँ जानुभएको थियो। त्यसै गरी गिरिजाप्रसादको सल्लाहकारमा यदुनाथ खनाल परराष्ट्र सल्लाहकार थियो।
बुढो आफै गएको थिए?
सबैजना जानुभएको थियो होइन।
नामै काफी भने जस्तो भयो यहाँ त।
नामै काफी नि त्यति बेला त। अब अनि ठाकुरनाथ पन्त त्यति बेलाको अर्थ सचिवलाई सन्चो भएन भनेर ठाकुरनाथ पन्त चाहिँ अर्थ मन्त्रालयमा सिनियर जोइन्ट सेक्रेटरी सहसचिव हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो होइन।
त्यत्र त्यत्र मान्छेहरू गएको थिए। त्यहाँ चाहिँ नि म पनि त्यहाँ चाहिँ नि उहाँहरूले के के बोलिरहनु भएको थियो, के गरिरहनु भएको थियो भन्ने कुरा मैले सुनिरहेको थिएँ। सुन्दाखेरि चाहिँ यो टनकपुरको सही गर्ने बेलामा चाहिँ इन्डियन पक्षको जोइन्ट सेक्रेटरीले, जसले चाहिँ नर्दर्न डिभिजन हेर्नुहुन्थ्यो, उहाँले आएर तिमीहरूको कन्स्टिट्युसनमा चाहिँ वाटर रिसोर्सेसको बाँडफाँडमा चाहिँ दुई तिहाई चाहिन्छ भनेर भनेको छ है, यो तिमीहरूले गर्नु मिल्छ कि मिल्दैन उहाँले पटक पटक सोधिरहनु भएको थियो।
2/3 भनेको छ।
तिमीहरूकै संविधानमा लेखेको छ है, यो विचार गर है भनिरहेको थियो।
अनि यिनीहरू चाहिँ
उनीहरूले खोइ के हो के हो, पछि सबैले गाली खाएर फर्केर आएपछि गिरिजाप्रसाद कोइरालाले सबैले बोलाएर एकैचोटि एकमुष्ट गाली गर्नुभयो नि।
कोइरालाले ले भरे दोषारोपण त उहाँमाथि भयो।
कोइरालाले भएपछि अनि उहाँहरूले सबैले बोलाएर तपाईँहरू जानुभएको के कारण, सबभन्दा बढी खप्की त त्यो ईश्वरबहादुर श्रेष्ठ भन्ने कानुन सचिव हुनुहुन्थ्यो, उहाँले खानुभयो।
भनेपछि के यो ड्राफ्ट
कानुन अब के ड्राफ्ट बनाउनु त कानुनवालाले हेर्ने हो नि त, कानुनले हेर्ने हो नि त, कानुन मन्त्रालयले होइन। तर उहाँलाई मात्रै दोष लाउनु मिलेन। मैले भन्नु सिनारियो मैले सिनारियो बताइरहेको छु होइन।
होइन, दोष नदिउँ, त्यो सिनारियो मात्रै हो नि यो त।
भनिरहनु भएको थियो नर्दर्न डिभिजनको सहसचिवले इन्डियाकोले,
हामी रात दिन इन्डियालाई गाली गर्ने,
अनि यो चाहिँ मिल्दैन मिल्दैन भनेर चाहिँ आखिर त्यहीमा सही गर्यो। सही गरेर आइसकेपछि त यहाँ त भद्रगोल भयो, सन्धि हो कि सम्झौता हो भन्ने भयो। त्यसपछि सर्वोच्चमा गयो यो केस होइन।
त्यो त थाहा छ सारा राष्ट्रलाई, ठिक छ। मैले खालि हजुर एउटा त्यसमा पार्टिसिपेटरी भएको हुनाले रेकर्ड राखिदिनु खोजेको मैले। यतातिर हेर्दाखेरि चाहिँ जुन यो अहिले सार्कको जुन नन फङ्सनल स्थिति र क्वाडको पनि अघि हामीले कुरा गऱ्यौँ, बिमस्टेकको पनि कुरा, यो बिमस्टेकमा पनि हाम्रो कन्ट्रोभर्सियल भइराखेको छ।
हो, बिमस्टेकको चाहिँ नि यो चाहिँ नि बिमस्टेकको चाहिँ के भयो भने खास गरी चाहिँ यो चाहिँ नि बोआ फोरम छ, त्यो त त्यो ठिकै छ।
यो कसरी के हो यो? फेरि यता बोआओ पनि छ।
अब अर्को फेरि छ साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने छ, SCO भन्छ त्यसलाई छोटकरीमा। त्यो चाहिँ चाइनाले नै सुरु गरेको। त्यसमा इन्डिया फुल फ्लेज मेम्बर भइसक्यो, हामी चाहिँ डायलग पार्टनर मात्रै छौँ कि, हामी पनि फुल फ्लेज मेम्बर हुनुपर्ने, किनभने सबभन्दा पहिला त अझ हामी हुनुपर्ने हो त्यो।
भनेपछि उनीहरू त हुँदो रहेछ नि, क्वाड पनि हुने, एससी पनि हुने, सार्कलाई यस्तो यो इन्डियन साइकोलोजी के रहेछ त?
हो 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 मैले पनि एउटा लेखमा चाहिँ के लेखेको थिएँ भने यदि इन्डिया र पाकिस्तान सार्क कोअपरेसन अर्गनाइजेसनमा सँगै बस्न सक्छ भने एज मेम्बर सार्कमा किन बस्न सक्दैन? सार्कमा चाहिँ किन बस्न सक्दैनन् उनीहरू दुईजना? त्यसो हुनाले यो सार्क उ भएको कारण चाहिँ के भने दुईवटा देशमा इन्डिया र पाकिस्तानमा यो सबैले जगजाहेरै छ, होस्टिलिटिज भएको हुनाले फेरि यो साउथ एसियाको सबभन्दा स्ट्रङ कन्ट्रीहरू दुईवटा हुन्, भारत र पाकिस्तान। फेरि दुइटै न्युक्लियर पावर हुन् होइन। 1998मा दुइटैले चाहिँ न्युक्लियर एक्सप्लोजन गरे हो। इन्डियाले गरेको जुलाई 11मा गरेको, त्यो उसले जुलाई 27-28मा गरिदियो पाकिस्तानले पनि। त्यसपछि उनीहरू पनि हामी चाहिँ नि यो वर्ल्डमा चाहिँ हामी पनि पावरफुल कन्ट्री हो भनेर अहिले संसारमा 9वटा देशसँग चाहिँ नि न्युक्लियर वेपन छ है। त्यसमा
तिनवटा त यही एरियाका भए
इन्डिया, पाकिस्तान, चाइना भइहाल्यो, त्यसपछि नर्थ कोरिया भयो, अनि उतातिर इजरायल भयो होइन। अर्को 5वटा त जुन P5 भनेर भिटो प्रयोग गर्छन् तिनीहरू भइहाल्यो होइन।
नै भए।
त्यसो भए हुनाले अहिले कस्तो भयो भने रसाकसी भयो। रसाकसी भएपछि अब भारतले चाहिँ अहिले के भयो भने पाकिस्तानलाई के किसिमले आरोप लगाइरहेछ भने तिमीहरूले चाहिँ नि आतङ्कवादी एक्टिभिटीमा सरकारले नै त्यसमा सहयोग गरिरहेछ भनेर भारतले पाकिस्तानलाई आक्षेप लगाएको छ। त्यसो भए हुनाले अहिले के भने भारतीय प्रधानमन्त्री मोदीजी इन्डियामा के अरे पाकिस्तानमा भ्रमण नगर्ने, पाकिस्तानको पालो छ सार्क गर्ने होइन, पालो पाकिस्तान छ। पाकिस्तानलाई मैले एकचोटि सोद्धाखेरि चाहिँ उहाँहरूले हाम्रो पालो चाहिँ हामी छोड्दैनौँ, अर्को देशलाई दिन्नौँ भनेको स्थिति छ। भनेपछि त भारतको प्रधानमन्त्री त्यहाँ नजाने भएपछि सार्कको चार्टरले के भन्छ भने 8वटै देशको चाहिँ नि हेड अफ स्टेट जम्मा भएपछि मात्रै निर्णयहरू सबै युनानिमस सर्वसम्मत निर्णयहरू हुनुपर्छ भन्ने छ सार्कको चार्टरमै। त्यसो हुनाले एउटा देश मात्रै अनुपस्थित भएर एउटा देशले मात्रै सही गरेन भने त्यो निर्णय लागू हुँदैन।
अहिले कति वर्ष भयो यो होल्ड भएको?
यो होल्ड भएको 14बाट हरेक 2 वर्ष, पहिला 1 वर्ष भन्ने थियो, 1 वर्षमा शीर्ष सम्मेलन गर्ने भन्ने थियो। अहिले त्यो चार्टरलाई एमेन्ड गरेर 2 वर्ष बनाएको छ। 2 वर्ष बनाउँदाखेरि 14को 16मा हुनुपर्ने, 2014को 2016मा हुनुपर्ने, अहिले 2024 भइसक्यो।
सचिवालय त यहीँ छ होइन? महासचिव कहाँको हुनुहुन्छ अहिले?
सचिवालय त यहीँ छ, महासचिव अहिले बङ्गलादेशको हुनुहुन्छ।
अनि केही यसमा बिचबचाउ गर्न सकिँदैन?
अब फेरि अर्को पनि प्रब्लम यो साउथ एसियामा के आयो त भन्दाखेरि अफगानिस्तानमा तालिबान गभर्मेन्ट आयो। तालिबान गभर्मेन्टलाई पाकिस्तानले मात्रै मान्यता दिएको छ, अरू 6वटा कन्ट्रीले मान्यता दिएको छैन सार्क मेम्बरले।
भनेपछि यो त अल्टिमेटली ड्यामेज हुन्छ कि क्या हो?
अब त्यसपछि त्यो अहिले अफगानिस्तानको पालो थियो सार्कको सेक्रेटरी जनरल खाने, तर उसको पालो हटाएर एबाट बीमा गयो, बङ्गलादेशमा गयो। यो अल्फाबेटिकल अर्डरमा हुन्छ। अफगानिस्तानको अब 6वटा सरकारले मेम्बर गभर्मेन्टले उसको सरकारलाई मान्यतै दिएको छैन, त्यसको सेक्रेटरी जनरल त कसरी आउने यहाँ? त्यसमा सेक्रेटरी जनरल अफगानिस्तानको नभएर एकैचोटि बङ्गलादेशको पालोमा गयो। त्यसरी गयो र फङ्सनल छ। उहाँ आउनुभएको पनि 4-5 महिना मात्रै भयो, अहिले नयाँ सेक्रेटरी जनरल।
डाक्टर साहब, हामीले निकै लामो नै समय व्यतीत गरिसक्यौँ आजको बसाइमा। एकचोटि पछाडि फर्केर हेर्नुहोस्, नेपालको डिप्लोमेसी, फरेन पोलिसी, अहिलेको हामीले देखाइरहेको ल्याकत, त्यसमा तुलना गर्दा तपाईँ कस्तो के पाउनुहुन्छ? के यो रूपान्तरण के अगाडि छौँ हामी, के छ?
अब दुई तिन यसमा चाहिँ अलिकति मलाई चाहिँ खस्केको जस्तै लाग्छ होइन।
हो,
हो, खस्केको छ। हाम्रो कुटनीति नै धेरै ठाउँमा खस्केको छ। कसरी खसेको छ भने एक त जस्तो इन्स्टिट्युट अफ फरेन एफेयर्स भन्ने छ, त्यसले राजदूतलाई नै तालिम दिनुपर्ने, त्यसले नयाँ सेक्सन अफिसरहरू जुन आउँछ तिनीहरूलाई तालिम दिनुपर्ने होइन। त्यसमा बजेट पनि छैन, अहिले त्यसको प्रमुख नै नियुक्ति भएको छैन, खाली छ त्यहाँ होइन। त्यसमा पनि अब तिनटाले एप्लाई गरेपछि अनि तिनवटा मध्ये एउटा छान्ने भन्ने त्यस्तो प्रोसिड्योर रहेछ, बेसी छानेको जस्तो त्यो त्यस्तै रहेछ होइन।
कोही हाम्रो टियुको भिसी छान्ने कायदा ल्याउने जस्तो छ यहाँ पनि।
त्यो त्यत्तिकै अड्किरहेको छ। अब अहिले नयाँ मन्त्रीज्यू आउनुभएपछि त्यो सायद तुरुन्तै होला। त्यसमा मेरो आफ्नो भनाइ चाहिँ नि कुटनीतिमा लामो अनुभव भएका फर्मर राजदूतहरू अथवा कुटनीतिमा पढाएका प्रोफेसरहरू जस्तो मान्छे चाहिँ त्यसको चिफ हुनु जरुरी छ भन्ने मेरो भनाइ।
त्यस्तो भयो त आजसम्म कस्तो छ विगत हेर्दा?
त्यसमा चाहिँ नि भएन त्यो। अब एकजना आर्म पुलिस फोर्सको रिटायर्ड एआइजीलाई पनि ल्याएर राख्यो, त्यहाँ राख्यो, होइन, श्रेष्ठ हुनुहुन्थ्यो होइन, राजेश श्रेष्ठ भन्ने हुनुहुन्थ्यो नि त।
अनि चिफै बनाएर राख्यो थापालाई, को हो? श्रेष्ठ।
अब राखियो। त्योभन्दा अगाडि पनि अब त्यसभित्र चाहिँ मैले भन्न खोजेँ नि, यहाँ जुन नेपालमा नियुक्तिहरू हुन्छ, नियुक्तिहरूमा चाहिँ हाम्रो मान्छे राम्रो मान्छे, यो राम्रो भए पनि हाम्रो मान्छे होइन, होइन, यसलाई नियुक्ति दिनुहुन्न भन्ने त्यस्तो गर्नु भएन। अहिले त बेस्ट ब्रेनहरू हामीले युज गर्ने हो नि। जस्तो मलेसियामा महातिरले कसरी देश विकास गरे त भन्दाखेरि महाथिर 1981मा पहिलोचोटि प्राइम मिनिस्टर हुँदाखेरि उहाँले 81देखि 2003सम्म प्राइम मिनिस्टर हुनुभयो लगातार 22 वर्ष।
बना
उहाँले के गर्नुभयो, अमेरिकामा पढेर भर्खर पास भएर त्यहाँ अमेरिकामा जागिर खाएहरूलाई के भन्नुभयो भने तिमीहरू सबै जस्तो हार्वर्डमा, एमआइटीमा, होइन, प्रिन्सटनमा, यस्तो यस्तो आइभी लिग युनिभर्सिटीहरूमा पढेकाहरूलाई तिमीहरू तुरुन्त फर्केर आओ, अमेरिकाले जति तलब दिएको छ तिमीहरूलाई म त्यति नै तलब दिन्छु।
आओ दिन्छ
र उहाँले एक एकवटा ऊ चाहिँ नि मतलब अर्गनाइजेसनहरू, व्यापारिक संस्थाहरू जिम्मा लगाइदिनु भयो, सरकारी इन्स्टिट्युसनहरू पनि जिम्मा लाउनु भयो र म कहाँ सोध्न आउने होइन,
र नतिजा पनि निकाल्नुभयो र
आफैले निर्णय गर्ने, आफैले गर्ने। ठुलै समस्या आयो भने म त म कहाँ आउनु, नत्र तिमीहरू म कहाँ आउनै पर्दैन, आफैले निर्णय गर्ने, नतिजा दिनु पर्यो।
त नतिजा पनि निकाल्नुभयो नि त त्यहाँ।
भनेपछि म 1983मा म व्यापार प्रवर्धन केन्द्रमा काम गर्थेँ त्यति बेला। म त्यहाँ 2 महिनाको ट्रेनिङमा गएको थिएँ कुआलालम्पुर। त्यहाँ जाँदाखेरि उहाँहरूले के गर्नुभयो त, मैले अघि भने नि होन्डाको कुरा गरेको थिएँ नि, होन्डाको एसेम्ब्ली फ्याक्ट्री यहाँ खुल्यो भन्दा मलाई खुसी लाग्यो। 1981मा नै उहाँले मित्सुबिसी भन्ने कारको चाहिँ इन्जिन चाहिँ ल्याउने, बाहिर बडी चाहिँ मलेसियाले बनाउने, बनाउँदा बनाउँदा पछि उहाँले इन्जिनै बनाउनु भयो आफैले मलेसियाले।
ए
पछि उहाँको अहिले यो हो त्यही हो रूपान्तरण भने क्या।
रूपान्तरण हुँदा त यस्तो पो हुँदो रहेछ तेरिका।
त्यसपछि उहाँले 22 वर्षमा मलेसियालाई यति माथि लैजानु भयो कि म 1983मा जाँदाखेरि हाम्रो नेपाल जस्तै थियो, सानो सानो घरहरू, एउटा दुईवटा मात्र अग्लो घरहरू त्यस्तो थियो होइन, हाम्रै जस्तो थियो।
ए हाम्रै ए साउथ कोरियाको हालत जस्तै रहेछ।
हामी साउथ कोरियाभन्दा माथि थियो हाम्रो पर क्यापिटल इन्कम 1958मा, 1958को हेरौँ होइन, हाम्रो माथि थियो।
हो त नि। अँ अँ अँ
तर हामी कसरी चाहिँ त्यस्तो हुन गयौँ भन्दाखेरि हाम्रो सोचाइमा गलत किसिमको मनोभावना भयो होइन? यो मान्छेले ल्यायो भने जस्तो राजा महेन्द्रले डाक्टर भेखबहादुर थापालाई ल्याउनु भयो, अहिलेसम्म नामहरू छन् नरकान्त अधिकारीहरू होइन, भुवनेश्वर खत्री भन्ने त्यो उहाँ चाहिँ महालेखा परीक्षक हुनुहुन्थ्यो, उहाँले त्यहाँ कसैले त्यहाँ अलिकति खित्रीको गरे कि उहाँले चिठी काटिहाल्थ्यो होइन। अहिले त कति बेरुजु छ, अरबौँ बेरुजु छ अहिले नेपाल सरकारको होइन, त्यसमा पनि कन्ट्रोल छैन। त्यसमा हामीले हरेक क्षेत्रमा डाक्टर साहबले जहिले पनि भनिरहने म दोहोऱ्याउँछु, right man in the right place भइदिएन, त्यही नभएर हामी खसेको हो।
right place भइदिएन भन्ने मेरो।
जस्तो कुनै राम्रै मान्छे ल्याएर त्यसले डेलिभरी दिन सकेन, रिजल्ट दिन सकेन भने त्यसलाई त हामीले क्वेसन सोध्न सक्छौँ नि, तिमी यत्रो ट्यालेन्ट भनेर तिमीले चाहिँ नि भन्यौ, तर तिमीले त खोइ त तिम्रो त रिजल्ट त केही आएन होइन, गर्नुहुन्थ्यो।
आएन। राम्रो गरेको भए रिवार्डै गरिदिनु पर्यो, नराम्रो गरेको भएपछि
अब जस्तो हेरौँ न डाक्टर साहबले यहाँ तकमा एनाउन्स हुन्छ, तकमा कसले पाउँछ? खोइ मैले त राम्रो मान्छेले पाएको त या के दुखे मात्रै देख्छु। एउटा डाक्टर रोहितले पाएको देखेँ, एक बाजी उसले महावीर पुनले पनि पाउनुभयो कि, तर अधिकांश हेरौँ त 95% मान्छे हेरौँ त त्यो तकमा पाउने ल्याकतको मान्छे नै हुँदैन त्यहाँ।
जस्तो यहाँले काम गरेको अनुभवमा कुनै परराष्ट्र मन्त्री, कुनै प्रधानमन्त्रीको नाम लिन चाहनुहुन्छ जसले गुड गरेको छ यो चेक फरेन पोलिसी?
राम्रोमा मैले चाहिँ अहिले भन्नु पर्दाखेरि चाहिँ मैले भन्दाखेरि चाहिँ म दुईजनाको अहिले पनि अलिकति इन्डिकेसन त भइहाल्यो।
आयो, दुईजना परराष्ट्र मन्त्रीको आयो र नारायण काजीको।
उपेन्द्र यादव र अहिलेको परराष्ट्र मन्त्री होइन। प्रधानमन्त्रीमा चाहिँ उहाँ पनि हो, के अरे हाम्रो कृष्ण प्रसाद भट्टराईज्यू, उहाँ त इन्टरिम गभर्मेन्टमा मात्रै सुरुमा हुनुहुन्थ्यो। पछि चाहिँ उहाँले परराष्ट्र मन्त्री लिनु भएन कि पछि एकचोटि हुनुभएको थियो नि प्रधानमन्त्री, 56 सालमा हुनुभएको थियो, उहाँ पनि हो।
9 महिना हुनुभयो 56मा, 56 सालमा।
गिरिजाप्रसाद कोइरालाको पनि सरकारले 2048देखि लिएर 2053सम्म चाहिँ राम्रै काम गरेको थियो।
51, उहाँले पहिलो टर्ममा 51 गर्नुभयो, 51
3.5 वर्ष, 51 सालसम्म 3.5 वर्षसम्म त्यसको हेर्दाखेरि पनि त्यो टनकपुर इत्यादिको कुरा छोड्दाखेरि पनि उहाँको राम्रै नै गइरहेको थियो है।
छोड्दा
पछि यो काङ्ग्रेसमा झगडा भएर 74 र 36 के भन्ने आएको थियो होइन, त्यो आइसकेपछि हाम्रो नेपालको चाहिँ दुर्गति त्यहाँबाट सुरु हुँदै गएर हरेक क्षेत्रमा हामी चाहिँ डिक्लाइन स्टेजमै छौँ।
द्वन्द्वले गर्दा आएपछि
हामी तल डिग्रेड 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 भएर जाँदाखेरि अहिले हामी यो स्थितिमा आइपुग्यौँ कि अहिले पनि हामी सम्हालिन सकेनौँ भने हामीलाई चाहिँ, मलाई सबभन्दा डर लागेको चाहिँ भू राजनीतिक कुरा त एकातिर छ होइन, हस्तक्षेप पनि हुन सक्ने भन्ने त सबैले शङ्का पनि गरिरहनु भएको छ। तर पनि मैले भन्दा हामी पोलिटिकल रिजन्सले भन्दा पनि इकोनोमिक रिजन्सले हामी धराशायी हुन्छ। इकोनोमिक रिजन्सले धराशायी भयो भने कसैले पनि बचाउन सक्दैन।
फरेन सेक्रेटरीमा चाहिँ जसको नाम लिन राम्रो हुन्छ,
फरेन सेक्रेटरीमा त म नरेन्द्र विक्रम शाहको नाम लिन्छु,
वान एन्ड फाइनल कि अरू पनि छन्?
वान एन्ड फाइनल। त्यसपछि नाम लिनुहोस् भन्यो भने म ज्ञानचन्द्र आचार्यजीको नाम लिन्छु।
अहिले उहाँ कहाँ हुनु, के हो उहाँ?
अहिले उहाँ चाहिँ नि लन्डनमा राजदूत हुनुहुन्छ होइन।
राजदूत हुनुहुन्छ होइन? अनि त्यत्रो व्यक्ति भएर अनि युएनको उपमहासचिवमा किन जानुभयो त उहाँ? थाई के भयो त्यो चाहिँ?
होइन, त्यो चाहिँ कस्तो भनेदेखि त्यो चाहिँ यस्तो होइन, त्यसलाई चाहिँ हामीले किन मान्नुपर्छ भने अहिलेसम्म अन्डर सेक्रेटरी जनरलमा नेपालबाट कोही पनि गएको थिएन, एउटा त्यो कुरो भयो।
त्यो इथिकल हो त्यो? कुलचन्द्र अर्कै हो एसिस्टेन्ट।
कुलचन्द्र एसिस्टेन्ट सेक्रेटरी जनरल, त्योभन्दा मुनिको पद हो होइन, तैपनि उहाँ मेन हेडक्वार्टर्सको होइन, उहाँ युनिसेफमा हुनुहुन्थ्यो।
ए ए ए ए
युनिसेफको equivalent to assistant secretary general मात्रै हो।
मतलब पर्मानेन्ट रिप्रेजेन्टेटिभ हुँदा हुँदै त्यहाँ कम्पिट गर्नु कतिको इथिकल भन्ने नि।
त्यो चाहिँ नि गभर्मेन्टले नै उहाँलाई चाहिँ नि स्वीकृति दिएको थियो।
फेरि मुख्य सचिव पनि एडिबीमा खरदार जागिर खान जान्छन् त सर।
त्यो चाहिँ अब त्यो चाहिँ कसरी गयो त्यो चाहिँ थाहा छैन। जनरली त्यहाँ उपसचिव जाने हो, त्यो अर्थ मन्त्रालयको उपसचिव जान्छ।
सबैले डिक्लेरेसन नै देखायो त सिनारीहरूले।
त्यो चाहिँ हो होइन। तर उहाँ चाहिँ किनभने त्यो चाहिँ अहिलेसम्म नेपालको चाहिँ अन्डर सेक्रेटरी जनरल कोही पनि भएको छैन, ज्ञानचन्द्रजी बाहेक, ज्ञानचन्द्र आचार्यजी बाहेक होइन। त्यसो हुनाले एउटा नेपालको एउटा अपर्च्युनिटी थियो, त्यो उहाँलाई दियो र गभर्मेन्टले नभनिकन, गभर्मेन्टले उहाँलाई सपोर्ट नगरिकन उहाँ त्यहाँ जान सक्दैन। गभर्मेन्टले नै उहाँलाई रिकमेन्डेसन गरेको थियो। त्यसको कागज सही गराउन जाने मान्छे मै हुँ। म त्यति बेला शिष्टाचार महापाल थिएँ र प्रधानमन्त्रीलाई सही गराउन मैले कागज लिएर गएको, सपोर्टको कागज प्रधानमन्त्रीले सही गरिसकेपछि मात्रै उहाँको नियुक्ति भयो। गभर्मेन्टले नगरिकन जुनसुकै कुरामा पनि गभर्मेन्ट, जस्तो यहाँ अनमिन आयो नि, अनमिन आउनलाई पनि हाम्रो गभर्मेन्टको स्वीकृति नभइकन अनमिन आउनु पाउँदैन। हाम्रो गभर्मेन्टले हामी दिन्नौँ भन्यो भने मेम्बर स्टेटको त्यत्रो हक हुन्छ क्या।
हामीले डिनाइ गरेको भए अनमिन आउनु पाउँदैन थियो, तर चारैतिर प्रेसर पर्यो, अनमिन नआइकन हुँदैन भन्ने पर्यो। परिसकेपछि त्यति बेलाको गभर्मेन्टले मानेर अनमिन ल्यायो होइन। त्यस हुनाले ज्ञानचन्द्रजीलाई पनि सरकारले नै सपोर्ट गरेको हुनाले उहाँ हुनुभयो।
उहाँ हुनुहुन्थ्यो डाक्टर निरञ्जनमानसिंह बस्न्यात, मलेसियाका लागि पूर्व राजदूत, शिष्टाचार महापहल भइकन सहसचिवसम्मको स्ट्याटस पछि उहाँ रिटायर हुनुभयो। उहाँ सेक्रेटरी हुनुभएको भए सायद हाम्रो देशले धेरै लाभ लिन सक्थ्यो होला, त्यो मौका हामीले पाउन सकेनौँ। भविष्यमा उहाँले जे अनुभव हासिल गर्नुभएको छ राज्यले लिने नै छ भन्ने लागेको छ र साह्रै रमाइलो लागिरहेको थियो। उहाँका कुराहरू सूचनामूलक पनि थिए। तर एउटा निष्कर्ष चाहिँ के भयो भने जसरी अन्य क्षेत्रमा हामी रूपान्तरित छैनौँ, कूटनीतिको क्षेत्रमा पनि त्यो हुन सकेको छैन। मात्रै होइन कि डिकेइङ जस्तो टेन्डेन्सी देखिएको छ, यो चाहिँ खेदजनक हो। म यहीँबाट उहाँको तर्फबाट पनि नेपाल सरकार र नेपाली मिडियाहरूसँग, बौद्धिकहरूसँग पनि सेयर गर्न चाहन्छु, यसमा हामी गम्भीर हौँ। उहाँले त मुलुककै एक्जिस्टेन्स पनि के हो भन्ने जस्तो कुरा पनि गर्नुभएको छ। यो अत्यन्त गम्भीर सङ्केत हो, नीति निर्माताहरूले ध्यान दिनु नै हुनेछ। र आजलाई चाहिँ हामी नचाहेर पनि बिदा हुँदैछौँ। अर्को हप्ता फेरि यसरी नै हामीहरू भेटघाट हुने नै छौँ। त्यतिन्जेलसम्म माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।
नमस्कार।